तामाङ समुदायमा चारदमको महत्व र आवश्यकता किन भन्ने धेरैलाई प्रश्न उठ्न सक्छ र यसबारे अनभिज्ञ पनि हुन सक्छ। तसर्थ आज हामीले तामाङ समुदायभित्र चारदमको महत्व किन छ र यसको आवश्यकता किन भन्ने किसिमको केही चर्चाहरू गर्न गइरहेका छौँ। मूलत चारदम तामाङ समुदायको परम्परागत सामाजिक संरचना, संस्कार, धर्म, अभ्यास र सामुदायिक एकतालाई व्यवस्थित राख्ने महत्त्वपूर्ण आधार मानिन्छ। चारदम शब्दले सामान्यतया तामाङ समाजभित्र मानिने चार प्रमुख सामाजिक धार्मिक नियम, मूल्य वा परम्परागत जिम्मेवारीलाई जनाउँछ। विभिन्न भूगोल र समुदायअनुसार यसको व्याख्या केही फरक हुन सक्छ, तर यसको मूल उद्देश्य समुदायलाई अनुशासित, संगठित र संस्कृतिसँग जोडेर राख्नु नै हो। आजको सन्दर्भमा चारदमलाई अन्धपरम्पराको रूपमा होइन, तामाङ समुदायको ऐतिहासिक चेतना, सांस्कृतिक पहिचान र सामाजिक व्यवस्थापनको आधारका रूपमा बुझ्ने प्रयास भइरहेको छ र यो अत्यन्तै आवश्यकता छ। उचित सुधार र समयअनुकूल व्याख्यासहित यसको संरक्षण गर्नु समुदायको दीर्घकालीन हितसँग जोडिए पनि तामाङ समुदायभित्र चारदम परम्परा अत्यन्तै महत्त्वपूर्ण हुन्छ र यो आवश्यकता पनि छ। त्यसैले तामाङ समुदायभित्र चारदमको आवश्यकता अत्यन्तै महत्त्वपूर्ण रहेको छ।
हाम्रो धनले, हाम्रो ठिमले, हाम्रो स्यार्लो नुक्जाङमा बस्ने तामाङहरूको ठिमले गर्दाखेरि आज यो चारदमको मेलो अथवा रीतिरिवाज चलाउनेको निम्ति हामी जम्मा हुनुभएको छ। त्यो जम्मा हुँदा यो दुईटा आजको मूल राजारानी भनौँ, नोर्बु नोर्बिन भनौँ, भोइमा फमु भनौँ, उहाँहरूको धन हो। उहाँहरू हामीले उहाँहरूको सम्मान, उहाँहरूको कर्म चलाउने काममा हामी जम्मा भएको छ। त्यसो हुँदा यसमा को को खालको मान्छे जम्मा हुनुपर्छ भनेर चाहिँ त्यसले धोङ्रपले के भनेको छ भने बेहुलाको मावली, बेहुलाको बुढो मावली, बेहुलीको मावली, बेहुलाको बुढो मावली, बेहुलाको बा, बेहुलाको आमा, हिलको घन्ब घन्सुम तम्बाहरू, हिलको चोहो, सेर्की धोङको मयुङ, ठ्याक्क बसेर स्यार्लो नुक्जाङ बस्ने, नौ तला आकाश बस्ने, सात तला धरतीमा बस्ने देवी देवताहरू पनि साझी राखेर यो काम चलाउनु भनेर हाम्रो मेमेहरूले भन्नुभएको छ। र हामीले पनि देखेको पनि होइन, सुनेको कुरो कति छुटपुट पनि हुनसक्छ। त्यसो हुँदा हामी यसको भ्रेलसाङ आज हाम्रो चेलीको एउटा भ्रेलसाङ चारदम गरेर घिसिङको छोरी जिम्बोको कुलमा चढाउनु लागि हामी यतिजना जम्मा हुनुभएको छ। यो चाहिने मात्रै मान्छे छ, यो चाहिने भन्दा फाल्टु मान्छे जम्मा हुनुभएको छैन। यो चाहिँ यो ठिमले मागेको छ, यो ठिममा यति मान्छे हुनुपर्छ भने यति मान्छे जम्मा भइसक्नु भएको छ। तर हुँदा पनि यो कुरो सबै कुरो थाहा नपाउन सक्छ तपाईँ हामीले। अब यो हाम्रो 12 तामाङको 18 रेमको कुरो छ, चारदमको कुरो होला, बगिधामको कुरो होला, सबै कुराहरू छिनोमानो भइसक्यो कि छैन, यो बाँकी बगाउँदा केही छ कि छैन भन्ने कुरा छ। यो बाँकी बगाउँदा छैन भने मैले यो म चाहिँ तम कुरो बोल्ने भनेर तम्ब भनेको होइन, यसले मैले पनि त्यसरी अर्काको हमलामा बसेर त्यसरी राजीनामा गरेर दिँदैन, दिनु हुँदैन। पहिला सोधखोज गर्नुपर्छ, चित्त बुझेको छ कि छैन दुईतिरको भनेर भन्ने भन्छ हाम्रो धोङ्रपले। त्यसो हुँदा तपाईँहरूले यो घिसिङको छोरी लानको निम्ति राजीनामा गरेर घिसिङको कुलबाट तपाईँहरूको कुलमा लानको निम्ति 12 तामाङ 18 जातको रेम ल्याउनु भयो कि भएन भनेर रेम बाबामा यो 12 तामाङ 18 जातको 12 रेम खाने चाहिँ बाबामाको अधिकार भनेर भनेको छ। चारदम गरिदिने चाहिँ माइतीको अधिकार भनेको छ। यो माइतीले गर्छ चारदम चाहिँ, बाबामाले चाहिँ रेम मात्रै खान्छ। त्यसो हुँदा बाबामाले यो छोरीको 12 तामाङ 18 जातको 12 रेम खानुभएको छ कि छैन? खोइ बाबु खोइ।
रेम खानु भइसक्यो कि छैन? यो छोरीको खाइसक्नुभयो, ल ठिक छ। उसो भने रेम खाइसक्नुभयो, छोरी दिँदा ठिक छ, ल ठिक छ। अब माइती खलकले यो चाहिँ के हो भने यो चाहिँ अब मयुङलाई अघिको चारदमले मयुङले बाबुआमाले तपाईँलाई ब्रह्म हत्या, गाई हत्या, पाले पुण्य, मारे हत्या भनेर जिम्मा दियो, दिने कुरो सिद्धियो। तर अब तपाईँले त्यो कुरालाई मानेर मलाई सबै बसेर मलाई जिम्मा दिएको छ। मलाई जिम्मा दिएपछि मेरै हो, यसलाई कुटे पनि हुन्छ, मारे पनि हुन्छ, सौदा लिए पनि हुन्छ भनेर चाहिँ सोध्नु भएन। त्यसो हुँदाखेरि तपाईँले चाहिँ यो बगीदाम भनेको छ, यो अहिलेको तपाईँको यो नङ्वा लुई चाहिँ तपाईँलाई जिम्मा दिएको छ। यो घिसिङ वंशले यो चेलीलाई तपाईँको जिम्मामा दियो, तर लुई मात्रै दिएर तपाईँलाई सबै अधिकार चाहिँ प्राप्त भएको छैन। त्यसो हुँदा हाम्रो हिसाबमा हाम्रो एउटा रुइब भन्ने चाहिँ एउटा हाम्रो मिलुइको नङ्वा, सेलुइको फुङ्वा, फुङ्वा हुन्छ एक दिन, फुङ्वा हुँदा डाँडामा धुवाको मुस्लो निस्किने बेलासम्म यो चाहिँ माइतीको अधिकार हुन्छ। त्यसो हुँदा बिचमा तपाईँले यसको बगीदाम भन्छ, यो चाहिँ बिचमा तपाईँले अर्काको मान्छे राम्रो देखेर जिस्याउनु थाल्यो भने, जुवातास खेलेर आएर ठटाइ ढुङ्ग्री मुङ्ग्री गऱ्यो भने, सौदा ल्यायो भने, कमाउने पैसा अर्काको छोरीलाई खुवाएर हिँड्यो भने त्यस्तो चल्दैन भनेर भनेको छ। त्यो अवस्थामा चाहिँ के गर्छ भनेको छ भने यो 10 वर्षको जनयुद्धमा माओवादीले दिएको ऊ जस्तो चेतावनी जस्तो सबै दिनलाई चाहिँ यो चाहिँ हाम्रो क्षयको हाम्रो भाषाले तम्बुको भाषाले निमैको दवाईको दुईसुम सङ्घीय थेतमाइको सेर्गी दोङबे मयुङको भनेको छ। यो मयुङकोले चाहिँ त्यहाँ तपाईँकोमा डन्डी लट्ठी मौरा ल्याएर तपाईँलाई कारवाही गर्नु आइपुग्छ भनेर भनेको छ। त्यसो हुँदा यसको सबै जिम्मा दिए पनि, शरीर जिम्मा दिए पनि रुई चाहिँ बाँकी छ हामीसँग। त्यो रुई चाहिँ जब उसको फुङ्गा हुँदैन त्यो दिनसम्म डाँडामा ढोको मुस्लो नसिद्धिसम्म यो चाहिँ अधिकार यो चाहिँ माइतीसँग बस्नु भनेको छ। मनपरी नगर्नु होला भनेर भन्छ यसले। त्यसो हुँदा यो बोगीदाम चाहिँ त्यसरी यो मयुङले जिम्मा ल्याएर मयुङले राख्नुपर्छ। यो चाहिँ मिन्ज्याङ चुङ्मो गुनु दोला मिन्ज्याङ आस्यारले दोना त सो मनपरीले जो छ नि डोङ्रे छ नि अब यति गरेपछि यो चाहिँ यो आमा हङ्नेजी आम्दजा
आमा भिजाउ आमा राम खाना आमा।
आइसे अनेक दुःख सुख लसिनाइ त छर्नला जी आमा आइसे पोलो जसी तार नेता चाहिँ थुङजी यसै उसेला जी झम्मन लामा आइद इजा अहिले नेल सही गाई तिगी फाखमनि इजा ज दुधौली सही थान्सिमिनो आमा विषय आम्द जो खाइ आमा खाइ तानो चुङो आइसेन चुङदो बोदा। अनि यो कुरो चाहिँ यो चाहिँ यो भयो। यो चाहिँ कुरो चाहिँ यो यति गरेको हामी साझी बस्ने कुराहरू छ। यो चाहिँ यो सिन्धुपाल्चोकको घिसिङको छोरी के अरे खोटाङको जिम्बको छोरालाई लग्यो। त्यो लाने बिहे वरदान यिनीहरूको अघिको कुरोमा केही तोडफोड भयो भने, झै झगडा भयो भने, गडबड भयो भने चाहिँ अब त्यता जन्तीपट्टिको गन्बतम्बाहरू मावलीहरूले एकजनाले जिम्मा लिनु पर्यो। यो भोलि यिनीहरूको गडबड भयो भने, सौदा ल्यायो भने त्यत्रो बिहे गरेर हामी त गयो जन्ती गयो बेसरी खाएर आएको बिहे गरेकै हो, अर्काको यसले बिहा गरेकै हो। सत्य कुरो भन्नुको लागि एउटा साझी बसिदिनु पऱ्यो तपाईँहरूबाट, एउटा चाहिँ यो जिम्मा लिनु पऱ्यो कसैले। एउटा चाहिँ हाम्रोबाट यो छोरीलाई केही गडबड भयो भने भोलि अब के भन्छ ऊ नपुग्ला, हाम्रो के भन्छ यो हाम्रो पक्षको पावर नपुग्ला, माइती पक्षको हो हामी पनि बिहे खाएको गरेकै हो भन्नुको लागि हाम्रो पक्षले पनि गडबड भएको खण्डमा एकजनाले चाहिँ बोलिदिनुको लागि यो हाम्रो पक्षको गान्बा गन्सुमले एउटाले जिम्मा लिनु पऱ्यो। यो चाहिँ साझी दुवैतिरको साझी बस्नु पऱ्यो। भोलि केही पऱ्यो भने हो भन्नु पऱ्यो मुद्दा मामलो पर्दाखेरि। ल कुरा त्यही हो। अनि यो चाहिँ अब बाबुले ढिन्छेन आप्से ढिन्छेन आम्से चुजामे त गाई यो छोरीलाई मैले पढ्नु पनि सकेन, अंश दाइजो दिनु पनि सकेन। छोराले त अंशै खायो, घरै खायो, उसकै हो। छोरीले त मैले अब भुड्काए बढाए मात्रै केही दिनु सकेन। यो हाम्रो रीतिरिवाजमा क्युरी सगुन छत्तो मलाई केही नखाएर, त्यसो हुँदा यो छोरीलाई मैले केही दिनु सकेन, यताउता भयो आफ्नो दुःख सुखले गर्दा। यो रित चाहिँ नखाने भन्यो भने 200-400 थपेर फिर्ता गर्नु पनि पाउने हुन्छ। सही अतै रोल दमल ठिक नि। नारे जी इन्जिम रङबारे अहिले सर्टिफिकेट। मयुङ दसैँ पनि आए त हो त्यतामा हिँड्छ ठिक मलाई बुरिङ बेसी 1-200 काप्सी बित होइटी फेदन मिनो कान्छे दन मिनो लो बिनो लो बेनो तागो अब त तागो त लो रला रेमसेमा जन चारदम छेउछिबिन्जे आफसे रेम चाहिँ फिर्ता गरेको छ, खानु भएन भन्ने कुरा। ए टी मयुङसे जो चारधाम यान आजना लसी गालो भुरिङ त बेसी त्यतिकै चारधाम मारेर तपाईँहरू कुलमा जिम्मा दिने कुरो गर्नुभएको छ। चारधाम सिधै गर्ने कुरो भयो। लसो लु बिमेन्से तजी तजी ल इते तमैन्से इते तमैन्से जा इज आम्से इज डप्थेन नि आसिबिनो इज फुरु तलपला तोजी इज ब्लक ब्लक लौ जम्मा सुरुक सुरु दिदी लौले लो मादा यो चाहिँ फुरो चलाउने, फुरो चल्नु पऱ्यो। खाना त खाइहाल्छ होला बुढीहरू, तैपनि एउटा हाम्रो समाजले चाहिँ सोम्के सोम्के भएको छ। ल यो चाहिँ डबेको त्यही बिकी गएको तजी आएको त्यही बिकी गएको। लो चाहिँ डब्छ तिनी दैसे चाहिँ सरबे लगाब तगै अहिले भिबरङ तगै गाई आइ त पोलो चसी पिङ्गै डब चसी तार नेता छिपिन्जी दैसे अहिले छेर्याङ्गै सेम्री मनमा दोन्टी डुब्कै बिस्यु
टिकट चाहिँ
तजी तजी मादा आदोबो माइजे तन तजी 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 थनो
ताजी
बेमान्छे दैसे। अब तपाईँहरू उठ्नु पऱ्यो। यो के कुन कुनको ढङ्ग हो यो बुझाउनुहोस् त पहिला।
यहाँ यो भने
यो स्याङ ढालो बुझाउँ पहिला। स्याङ ढालो स्याङ आउनु पऱ्यो, बेहुलीको स्याङ। त्यो कुखुरा पनि त्यहीँ छ होइन त?
हजुर छ।
कुखुरा पनि त्यही छ। लु मावलीलाई बुझाउ त। हुन्छ भाइ हुन्छ। हे
स्याङलाई
लु बुझाउनु केयर जिम्मा पनि होइन हो त्यो माथि राख्नुहोस्। हो लु त्यो स्याङलाई दिनुहोस् त।
कार्टुनमै हो, कार्टुनमै हो, कार्टुनै
होइन दुई तिनवटा र त्यही स्याङलाई जिम्मै दिउँ कि उतै लान्छ उनीहरू। अब के राख्नु यो भित्र त, यो त स्याङ त बिनु के उता उता गजाल्नुहोस् न। यसको सगुन कहाँ छ?
यता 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 छ, यता।
ओटिएर त तले सगुन त्यतै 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 हो। स्याङलाई देऊ, बुझाइदिनुहोस् त स्याङ डालो। छोटकारीमा भनेको छ। यो चाहिँ यो आज हामीले सबै कुरा हाम्रो मुख्य मुख्य रीतिरिवाजहरूको काम त सक्यो, तर सक्यो भनेर तपाईँ हामी यो हिलको चोहो घन्प घनसुम चवै लामा बा आमा आस्याङ अनि मयुङले त सुन्नुभयो भने यो चाहिँ हिमाल गाङ्सा रीति पो भनेको छ, तपाईँहरूले त्यो बुझ्दैन होला। हिमाल गाङ्साला डाफे भनेर भनेको छ यसलाई। यो चाहिँ हिमाल गाङ्सामा चाहिँ सही डाँडामाथि हिमाल गाङ्सामा डाफे मुनलको बडोबुढी रहेछ। त्यो बडोबुढी चाहिँ एक दिन बेसरी झगडा गरेछ। अनि झगडा गर्दाखेरि बुढीलाई कुट्यो। अनि बुढी उड्यो त्यहाँबाट। उडिसकेपछि बिहा खानेर चाहिँ रोङमा आइपुग्यो। रोङतिर आएर भ्लट्ट बस्दाखेरि यस्तो चारदम गरेर बसेको। चारदम चाहिँ गरेर बस्दाखेरि चाहिँ कुखुरा काटेर थोङ्से बनाएर चाहिँ चारदम गर्यो गर्न चाहिँ। तर त्यही थोङ्सेलाई डाफे भनेर चारदम गरिरहेको छ उसले, जिङ्दो भनेर। अनि त्यहाँ चाहिँ भनेको रहेछ ताम्बाले, लो आज चाहिँ फलाना फलानाको चारदम भयो भनेर हिमाललाई डाफेसी थैज्यो रेम्बर्जे भनेर भन्दो रहेछ अरे। अब त्यो त थोङ्से थियो, त्यो मारेको, त्यसले त के लैजाला। अनि त्यो झगडा गरेर आउने डाफे चाहिँले सुन्यो नि, त्यो वरिपरि कता बस्यो, त्यहाँ सुन्यो। सुन्दाखेरि लु आज चाहिँ यिनीहरूको चारदम यो कुलको मान्छे यो कुलमा जिम्मा लायो भनेर चारदम आठदम मार्यो है भनेर चाहिँ यो हिमालको डाफेले पनि सयौँ हिमालमा सुन्ने गरी खबर लग्यो है भनेर भनिरहँदाखेरि त्यो डाफेले सुन्यो। अनि दिनभरि त्यो सुनेर फेरि बेलुका त बडोबुढीको कल आफ्नो जानु पर्यो भनेर माथि हिमालमा गयो त्यो डाफे। त्यहाँ जाँदाखेरि तँ दिनभरि कहाँ गएर आएको राँडी भनेर फेरि हान्नु थाल्यो त्यसलाई बुढीले, बुढाले। अनि हान्दाखेरि ए बुढा म त उता रोङमा पुग्यो छ बिहा खानेर जाँदाखेरि, रोङमा जाँदाखेरि चाहिँ एउटा चारदम गरिरहेको रहेछ। त्यहाँ चाहिँ त्यो चारदममा चाहिँ नाम किटान गरेर है यो मान्छेको फलानाको छोरो फलानाको छोरी फलाना फलानाको बिहे भयो बिहे भयो भनेर चारदम भयो भनेर यो चाहिँ हामी हिमालमा बस्ने डाँफेले पनि सबै चराचुरुङ्गीलाई सुनाओस् भनेर भनेको छ। यो खबर चाहिँ लानुपर्छ बडोबुढी बुढा भनेर भनिसकेपछि ल उसो भने हामी दुवैले भोलिबाट खबर दिने भनेर त्यही नाम निकालेर त्यसरी सुनाउँछ अरे हिमाल भेगमा। त्यसो हुँदा त्यो काम पनि गर्ने भयो यसले चाहिँ, त्यो काम पनि गर्ने भयो एउटा चाहिँ। अर्को चाहिँ हाम्रो मेमेहरू चाहिँ यो छेदर भनेर पढाउनुहुन्छ, दिन दशा मन्साउने कुरो त राम्रै हो, तर यसको अर्थ कुरो त एउटै होला, मैले छोएको कुरो त बुझ्दैन। तैपनि यो चाहिँ यो ताम्बा भाषाले चाहिँ त्यसरी यो सही हिमालमा यिनीहरूको बिहे यो चाहिँ यो आज 83 को महिनाको 22 गते मङ्गलबारको दिनमा सिन्धुपाल्चोक जिल्लाको ठुलोपाखरको दिलबहादुर घिसिङ रुइगी फोला हाम्रो च्याङ्ग्रिला तल्चोगढीको फाइबा हामी घिसिङ हाम्रो च्याङ्ग्रिला लुगुचङमो ज्यो गो छोरी लुगुचङमो ज्योको छोरी करुणा घिसिङ करिना घिसिङ चाहिँ खोटाङ जिल्लाको यो गाउँपालिका भनेर टिपेन मैले जिल्लाको जिम्बको छोरा मणिराज जिम्बा रुइगी फोला चाहिँ चिरकुली मान्ने होला उहाँहरूले र ग्राप्सा चन यो फोलामा यो घिसिङको छोरी जिम्बको छोरीलाई त्यो च्याङ्रे छेउको कुलबाट ग्राप्सा फोला चनमा जिम्मा दिएको भन्ने कुरा तपाईँ हामी सम्पूर्णले सुन्नुभयो र यो सही हिमालको पनि डाफेले पनि सुनेको छ। सही हिमालमा सुनाओस् चराचुरुङ्गीले भन्ने भन्दै यो यिनीहरूको यो करुणा र मणिराजको जुनी जुनी छेबर नम्बर जनमभर हिजो पऱ्यो जोडी रङदसी थेसी सेम्री मनमा धोन्डी डुब्सी छेला आयु भप्सी छेर्याङ्सी सतुर दुल्सी माङ दुल्सी मसान देसान दुल्सी सोलबलो मलम छल्सी हिजो पऱ्यो जोडी रङदसी कल झगडालन जिउनु जिउनु निकाई विवन आशा अपेक्षा लसी चु पऱ्यो त होडाङले सम्झार भुर्काइ बेसी निसन फुत्त बिदो निलदला लु बाहिर बसी गल्ती भयो।
निराङला अजा अभिनय भन्नु क्षेत्र नन उसे परलसी चोक टेलिभिजन फेदाइसन चिमरानो।
तब होजै तब ब्रानो जसम ब्रानो होजै होजै ब्रानो यसले क्या चाहिँ चिन्न लगे।
ओजै ज्याला।
ल, एकछिन पुरानो।
जमाहेन्से इस्पन ग्याच्चा तिनी, इस्पन ग्याच्चा तिनी, इच्चा ग्याच्चा तिनी। इजा लाला लाला डापेसेम थेजी बिजी। चुनीला घिसिङला जमे जिम्बला कुल्टी प्रच्ची बिसी चुनीला चारदम आरदम राजीनाम लजी बिसी याङ गन्बा कन्सुमसे रोङरी थाइजी। बिजी बिसम हिमालला डापेसे थाइजी। बिजी बिसम स्योङला दार्ङसे थाइजिरु बिसी मन दोजिरु लेम्बोर्जे। लसो। लो, गाते सेजी, गाते आसेनी, गाते छुटब तजी, छोटकारी बिसी जम्मासेन बिजी। इजन तामरी अब थलछाइ पनि मनन लतोःजी। ज्याबा तसै ज्याबा बितोःजी, नइबा तसै नइबा तजी भिला आखेल्ने रेम्बोर्जे। लसो रेम्बोर्जे, ङा बिदा तजी। लसो।
जुन हिन्दूहरूको चाहिँ पशुपतिमा गोरुको पाटोमा छाप राखेर बनाउँछ। हाम्रो चाहिँ यो छेतर भन्ने चाहिँ छे भन्दा हाम्रो आयु हो। आयुमा के के सो सो, तपाईँ भन्नु नि, के को सो सो, के को सो सो, के के सो सो, ताली, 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 खै, ताली, खै, ताली, खै।